मान्य सदस्यज्यूहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ। म उहाँहरूलाई बोल्न समय दिन्छु। सर्वप्रथम माननीय हृदयश त्रिपाठी,
सम्माननीय सभामुख महोदय,
मान्यलाई 5 मिनटको समय।
देशलाई समृद्ध बनाउने भन्ने अभियानमा हामी सबै लागेको भन्छौँ। समृद्ध बनाउँदा भन्नुको अर्थ नेपाली जनतालाई समृद्ध बनाउनु हो र त्यसको अर्थ के भने किसानहरूलाई समृद्ध बनाउनु, जो अधिकांश यस देशका जनता किसान छन्। तर विडम्बना के छ भने किसानले आफ्नो उत्पादनको मूल्य आफैले तय गर्न सक्दैन। दक्षिण एसियामा पनि यही छ, मलाई लाग्छ संसारका अन्य देशहरूमा पनि यही भइरहेका छन्। हरेक वस्तुको मूल्य उत्पादकले तय गर्छ, तर किसानले चाहे उखु होस्, धान होस्, गहुँ होस्, तोरी अथवा सागको पातको पनि तय गर्न पाउँदैन। मैले उठाउन खोजेको विषय के हो भने सभामुख महोदय, देशमा करिब 2,35,000 टन हाम्रो चिनीको वार्षिक खपत छ, जसमा करिब 1 लाख मेट्रिक टन हामीले विदेशबाट आयात गर्ने गरेका छौँ, जबकि सम्भावना प्रशस्त छ, प्रचुर छ। उखु उत्पादन हुन नसक्नुको मूल कारण भनेको मूल्य नपाउनु किसानले या भुक्तानी नपाउनु हो। यसै प्रसङ्गमा उठाउन म के चाहन्छु भने विगतको सरकारले को समयमा चिनीको मूल्य के अरे उखुको समर्थन मूल्य तय गर्न सकेको थिएन। वर्तमान सरकारले 5 रुपियाँ थप गरेर जुन समर्थन मूल्य तय गरेको छ त्यो स्वागतयोग्य छ। तर झनै झनै 11 अरब रुपियाँ किसानहरूको बक्यौता छ, चिनी मिल मालिकहरूले अहिलेसम्म दिएका छैनन्। यसतर्फ सरकारले आवश्यक कदम चालोस्, होइन भने यो हामीले जुन भनिरहेका नारा हो समृद्धिको, त्यो यहीँ आएर टुङ्गिने स्थिति आउँछ सभामुख महोदय। अर्को यसै प्रसङ्गमा मैले भन्न खोजेको के हो भने चिनी उद्योगहरूले 90% भ्याटमा छुट पाउँछन्, त्यो तिनलाई दिएको होइन, त्यो किसानलाई उखुको मूल्य तिर्नको लागि दिएको हुन्छ, तर किसानले त्यो पाएका छैनन् अहिलेसम्म। मैले उठाउन खोजेको विषय के हो भने हरेक कृषि उपजको मूल्य निर्धारण गर्न कानुन बनाएर एउटा थायी प्रकृतिको आयोग वा समिति नेपाल सरकारले बनाउनु पर्दछ। कानुनद्वारा नै संरक्षित हुनुपर्छ, सुरक्षित हुनुपर्छ त्यस्तो आयोग। र उत्पादन भइरहेकै बेलामा बिक्री हुनुभन्दा, बजारमा जानुभन्दा अगाडि सरकारले समर्थन मूल्य सोही आयोग वा समिति मार्फत तय गर्नुपर्दछ, अन्यथा किसानको अवस्था सधैँ यस्तै रहन्छ। मैले पहिले नै भने किसान मात्रै यस्तो एउटा अभागी वर्ग हो जसले आफ्नो उत्पादनको मूल्य आफूले तय गर्न सक्दैन। बजारको नाममा त्यसलाई छोडिएको छ, बजारले तय गर्छ भनेर छोडिन्छ र उसले आफ्नो उत्पादनको लागत पनि उठाउन सक्दैन। त्यसकारणले यस प्रकारको एउटा निकायको निर्माणको आवश्यकता अविलम्ब सरकारले गरोस्। त्यसको लागि छुट्टै एउटा कानुन निर्माण गरेर एउटा थायी प्रकृतिको उखुको सिजन सुरु हुनुभन्दा अगाडि उखुको, धान, गहुँ, तोरी हरेक कृषि उपजका मूल्य सरकारले निर्धारण, अन्य देशमा छ यस्तो, सरकारले निर्धारण गर्ने काम अगाडि बढाओस् भन्ने माग राख्दै म धन्यवाद दिन चाहन्छु। धन्यवाद।